विशाल बजारलाई आगो लगाइदेऊ त एकचोटि। Let's prove one statement. भोलि बिहान आगो लगाइदिउँ गएर म्याच सिक्ने त्यो विशाल बजारलाई। प्रचण्डेको हो त्यो, प्रचण्डेको, मलाई थाहा छ। शान्तिम दाई, त्यसको बारेमा एउटा गीत गाइदिनुहोस् त। विशाल बजार आगो लगाइदिउँ म्याच सिक्ने। प्रचण्डेको हो त्यो विशाल बजार। तेरो दाईले तोप बेचिरहेछ। प्रचण्डे घरमा बसी बसी डरा छ अहिले त होइन मलाई देखेर, तर त्यो रन्डीको बान घरमा बसी बसी बिलियन्स अफ डलर्स छ त्योसँग म्याच सिक्ने। ल आओस् त, म लाइभ गइरहेको छु म्याच सिक्ने, त्यसको माओवादी पठाओस् त मेरो घर। हेर त रन्डीको बान, तिमीहरूको घरमा माओवादी पठाएर त्यसले कति पैसा उठायो म्याच सिक्ने। अब म तोप बेचेर पैसा नउठाउँ, लाडो खा, म तोप बेच्छु म्याच सिक्ने। तेरो बाउलाई काटेको प्रचण्डलाई गाली गर, मलाई गाली नगर। राजा ज्ञानेन्द्रलाई गाली नगर। ज्ञानेन्द्रले त तेरो लाइफ बचाइदियो क्या प्रचण्डले टेक ओभर गर्न आउँदा छोडिदिएर, नत्र त बम झारिदिइहाल्थ्यो नि। चिक्नेहरूलाई केही थाहा छैन, त्यही भएर चिक्नेहरू स्लेभ हुन्छ सब म्याच सिक्ने मेरो देशमा, किनकि तिमीहरूले पढेनस् म्याच सिक्ने। तेरो दाइले पढेर आएको छ। अब म्याच सिक्ने कट्टा देखाउँदै तँलाई सिपमा हालेर यहाँ लिएर आएनछ भने तेरो दाइको नाम लिल बुद्ध होइन केटा हो। गएर आगो लगाइदे म्याच सिक्ने, आगो लगाइदे है गएर। मैले न्युजमा सुन्न पाम, विशाल बजारमा आगो लाग्यो, लिल बुद्धले आगो लगाइदियो विशाल बजारमा, प्रचण्डेको आगो, प्रचण्डेको विशाल बजार आगोमा आज डुबेको छ लिल बुद्धको प्यासनले गर्दा भनेर सुन्न पाइयोस् केटा हो। आगो लगाइदे, यो कुरा न्युजमा आओस् म्याच सिक्ने। म्याच सिक्ने को छ न्युज भन मलाई, न्युजको नामहरू सबलाई पठाइदियो कुरा, प्रमोट गर यो कुरा। प्रचण्डलाई मार्दे म्याच सिक्ने, तेरो बाउलाई मारेछ प्रचण्डले, अब त्यसलाई जर्छस् तैँले? लिटल बुद्धलाई गाली गर्छस् म्याच सिक्ने त, लिटल बुद्धलाई गाली गर्छस् म्याच सिक्ने, प्रचण्डलाई गाली नगरेर ज्ञानेन्द्रलाई गाली गर्छस् त, प्रचण्डलाई गाली नगरेर म्याच सिक्ने। थुक्क त त मर रन्डीको छोरा, म त मर्न तयार छु, म त मर्न तयार छु। मैले भनिसकेँ भन्नुपर्ने जति सबै रन्डीको छोराहरू कुरा बुझ, अब म राजा भइसकेँ, कुरा बुझ म्याच सिक्ने। मर्न तयार भएको मान्छेलाई हेर रन्डी यस्तो हुँदो रहेछ, बुझिस् म्याच सिक्ने। त छस् मर्न तयार छैनस् भने चुप लागेर बस, तँलाई समात्न आउँदैछु म म्याच सिक्ने कट्टा लिएर। एम्बेसीलाई भनिदिन्छ अरे कुन चाहिँले, रन्डीको छोरा गन लिएर बसेको छु, एम्बेसीको मान्छे आओस् त, गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले, जो फर्स्टमा मेरो ढोकाभित्र छिर्छ म्याच सिक्ने गोली खाइस्। तेरो दाइसँग M16 छ, नपत्याए मेरो ढोकामा आएर हेर म्याच सिक्ने। तेरो दाइले M16 किनेको छ बुझिस्। यहाँ के गर्दै मुजी गेडा समातेर बसिरहेको थियो जस्तो लागेको थियो म्याच सिक्ने 2 वर्षसम्म। तेरो दाइले संसार बुझिसक्यो, संसार खान प्रिपेयर गर्दै थियो, अब संसार खाम केटा हो, मेरो गोर्खाली केटा हो। हामी गोर्खालीहरूको कति फेम छ, कति फेम छ संसारभरि हामी गोर्खालीहरूको भन त। के भने अरे त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे। ए रन्डीको बान भाँडा माझेर बस्छ।